दर्शकवृन्द, बाँकेमा आफ्नै भिनाजुले सालाको हत्या गरेका छन्। बाँके जिल्लाको खजुरा गाउँपालिका वडा नम्बर 6 10 बिघा सुर्खेती टोलमा ससुराली बस्दै आएका 27 वर्षीय भिनाजु दिनेश रामजाली मगरले आफ्नै साला अर्जुन राणा मगरको सिसाको बोतलले हानेर हत्या गरेका छन्। हिजो 15 गते गर्भवती दिदीसँग भिनाजुले झगडा गर्न थालेपछि छुट्याउन गएका साला पर्ने अर्जुन राणा मगरमाथि सिसाको बोतलले घाँटीमा खोपेर हत्या गरेका छन्। मृतक अर्जुनका दिदी भिनाजु केही वर्षदेखि ससुरालीमा बस्दै आएका थिए भने आरोपित दिनेश केही दिन अगाडि मात्रै घर आएका थिए। घटनालाई प्रत्यक्ष देख्ने मृतक अर्जुनकी दिदी र बहिनीसँग कुराकानी अबको क्रममा। भिडियो पुरा हेरेर प्रतिक्रिया दिनुहोला।
यता आयो सिसाको बोतल एकछिन फुटाले जस्तो माने, कति बेला गएर हाने थाहै भएन। पछि वाल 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 खुन बग्दा त अनि दिदीले खुन गर्न लाग्यो, अनि यस्तो यहाँ घाँटीमा हान्दा यहाँ पनि काट्यो, यहाँ मुख पनि चिर्यो, पुरै कस्तो भयो, मुख पनि चिर्यो। दाइले ऐया भनेर यस्तै खाप्सो समात्यो आफ्नो दिदीले हातले यस्तै बुझ्ने, त्यो हातले बुझेको कहाँबाट हुन्छ, त्यत्रो सिसाले प्वाल परेको वाल वाल खुन बग्दा। अनि म पनि रोएर ढलेँ कि त्यो भुइँमै ढलेँ कि खुन देखेर फेरि उठेँ। अनि तँ पनि रुन्छिस् गएर तँलाई पनि मार्ने भनेको छु गरेर मैले मार्छु भनिकन यस्तै सिसा राखेर मार्न त मारिनन्, हानेमा त म पनि मर्न्थेँ। परिचय पत्र भएपछि अनि भनेर त्यही दिएन गएको थिएँ। त्यही बेला नै कस्तो मेरो फोटो कालो आएको छ किन भन्ने बनेको भन्ने गर्थ्यो, त्यसले फोटो राखेँ लास्टमा यस्तो हुँदो रहेछ।
अनि त्यत्रो पुलिस आउँदा पनि त डरेन माने त पुलिसलाई काटिदिन्छु मारिदिन्छु। अनि म 12-13 वर्षसम्म छुटेर आएन भने त के लाग्यो, आयो भने त्यही जेलभित्र मऱ्यो भने त के लाग्यो, आयो भने त म त राणाको बगाललाई सखा पारेर सिद्धाइदिन्छु। त्यो सबै यो साह्रो सबैलाई धम्की दिएको त्यस्तो।
हिजो घटना घट्दाखेरि बहिनी पनि यतै हुनुहुन्थ्यो?
हजुर।
तपाईँ के गर्न लाग्नुभएको थियो?
म खजुरा ब्याङ्क गएको थिएँ पैसा निकाल्न।
हजुर।
मेरो बुढाले पैसा हालिदिएर पैसा निकालेर आउँदा अनि भर्खर टुसेको बसेको थिएँ। यसको बुढा पनि दिदीको बुढा पनि भेना रक्सी खाएर आउनुभएको थियो। म यहाँ आएर बसेँ, यहाँ आएर त तल सोध्नु मलाई साली अनि तिम्रो दिदी खै भन्नु, मलाई थाहा छैन भेना भने मैले।
हजुर।
अनि तिमीलाई नथाहा कसलाई हुन्छ त, घर बस्नेलाई नथाहा र अनि भन्नु खै त। अनि म पनि अहिले अनि के अरे खजुरा गएर आएको छु, मलाई थाहा छैन अनि भन्यो। म अर्कै लागिरहेको थिएँ, अर्कै रक्सी खाएर अर्कै गरिरहेको थिएँ,
माथि हेरिदिनु ल बहिनी।
के गर्छन् कि भनिकन म फेरि यहाँबाट उठेर जुरुक्क त्यो घरमा गएर बसेँ।
हजुर।
उतै गएपछि दिदी पनि उतै बसेको थिएँ। उतै बसेर घरमा आफ्नो ऐनामा हेर्दै कोटार्न लागेको थिएँ।
हजुर।
अनि फेरि चलाइरहेको थिएँ, उता गएर कोटाइरहेको थिएँ। अनि समातिरहेको थिएँ दिदीलाई गालामा, नचलाऊ है म, अनि मलाई झिझो लागेको छ उता जाऊ अनि भनेको थिएँ त्यसले। अनि भेनाले त अनि माइत बसिसिस् गरेर ठुलो धम्की लाउँछिस् गरेर मलाई गरे यस्तै। अनि मलाई जग्गा ले गरे, मेरो जग्गा ले गरे, अनि मलाई पैसा चाहियो गरे, मेरो जग्गा चाहियो गरे भन्यो। अनि पछि अनि दिदीले तेरो जग्गा त्यही त छ कि अरे लैजा नि त, अनि बेच लैजा, अनि कसैले लग्छन् भने बेचेर लैजा पैसा अनि भने दिदीले। त्यहीमा अनि फेरि घाँस काट्नु जानु लागेको आँसु उदाइरहेको थियो अरू बगालले, त्यही लगेर दिदीले हान्न लागे। हान्न त हानिनन्, छिमेकीले छेके, नछेके भए त हान्थे क्या, छेके अनि हान्न लागे। त्यही गर्दा गर्दा कति चाँडो आएछन्। खुकुरी पनि पहिले लुकाएको थिएँ, यहाँ थिएन खुकुरी, खोज्दा पनि पहिले थिएन यहाँ सामानहरू।
हजुर।
खुकुरीहरू पनि लुकाउनु भएको थियो। खुकुरी पनि एक्कासी यहाँ आएर बाटोमा खुकुरी नचाइराख्नु भएको थियो। अनि दाइ पनि किन गर्नुहुन्छ यस्तो भेना अनि भनेर दाइ पनि गयो। खुकुरी नचाउँदाखेरि म अनि त्यही गर्दाखेरि फेरि कतै दिदीले फेरि मेरो भाइलाई मारिदिन्छ कि खुकुरीले भनेर दिदी गई छेक्न, बाटोमा गई छेक्न। अनि ल ल मलाई हान भनी दिदीले घाँटी थापे, घाँटी यस्तै खुकुरीले यस्तै घाँटीमा राखेँ दिदीको घाँटीमा खुकुरी। पछि खुकुरी पछि यता कता अझै खोजेछन्, त्यतातिर कता फाल्लेछ खुकुरी। पछि त यहाँ बियरको दाइलाई पहिला साला बिना हानाहान गर्नुभयो, लडालड भयो। अनि दिदीले छुट्याउँदा छुट्याउँदा अनि एकछिन कता गएको थिएँ, यता आयो सिसाको बोतल एकछिन फुटाले जस्तो माने, कति बेला गएर हाने थाहै भएन। पछि वाल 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 खुन बग्दा त अनि दिदीले खुन गर्न लाग्यो। अनि यस्तो यहाँ घाँटीमा हान्दा यहाँ पनि काट्यो, यहाँ मुख पनि चिर्यो, पुरै कस्तो भयो, मुख पनि चिर्यो। दाइले ऐया भनेर यस्तै खाप्सो समात्यो आफ्नो दिदीले हातले यस्तै बुझ्ने, त्यो हातले बुझेको कहाँबाट हुन्छ, त्यत्रो सिसाले प्वाल परेको वाल वाल खुन बग्दा। अनि म पनि रोएर ढलेँ कि त्यो भुइँमै ढलेँ कि खुन देखेर फेरि उठेँ।
अनि तँ पनि रुन्छिस् गएर तँलाई पनि मार्ने भनेको छु गरेर मैले मार्छु भनिकन यस्तै सिसा राखेर मार्नु त मारिनन्, हानेमा त म पनि मर्न्थेँ। आइकन यस्तै गरिकन सिसा राखेँ फेरि अनि रोइरहेको थियो। अनि फेरि आएँ, फेरि म भागेर यताबाट उता गएँ। भेना त्यताबाट आएर अनि सामान लानु भएको थियो, उतापट्टिको आन्टीहरूले छिमेकीहरूले अनि छेकेर मलाई भित्र ढोका बन्द गरिदिनु भयो। म फेरि त्यही भित्रै बसेर रहेँ। दिदीले पछि हस्पिटल लग्यो, अटो लगेर।
यसलाई खोल्नेलाई त यहाँ कस्तो टोर पोर भयो।
मलाई त
भित्र पनि?
हजुर, ढोका
पुलिस नआउँदासम्म त मलाई बाहिरै निकालिनन्। पुलिस आएपछि बल्ल एक कति मलाई भित्र थुनिसकेपछि 1-1.5 घन्टापछि हो क्या पुलिसहरू आएपछि बल्ल म बाहिर निस्केको।
त्यो घटना घटिसकेपछि दिदीले तपाईँको दाइले लिएर हस्पिटल जानुभयो, भिनाले के गर्यो?
भेनाले के यहीँ चिच्याइराख्नु भएको थियो, मलाई खोजिराख्नु भएको थियो, घरको हालत त्यस्तै छ, कहाँ छि कहाँ लुकिछिस् भन्दै
ढोका सोका बिजुलीको बत्ती सत्ती तोहोर पोहोर पङ्खा
मलाई खोजिराख्नु भएको थियो। म उतातिर लुकेको थिएँ। पुलिसहरू आउनुभयो अनि पक्रेर लग्नुभयो।
तपाईँको दाइ त विदेश जान लाग्नु भएको थियो अरे हो?
हजुर,
विदेश जान लाग्थ्यो, दुई भाइ बिना सँगै गएको, राष्ट्रिय परिचय पत्र बनाउन सँगै गएको थियो। त्यही बेला पनि मेरो फोटो त कस्तो धुम्लो आएको छ बहिनी भनेर भन्थ्यो, यस्तो भन्थ्यो। अनि किन आएको होला यस्तो धुम्लो भनिकन त्यही बेला भन्थ्यो। अनि दुई भाइ बिना गएर बनायौँ। दुई भाइ बिना अस्ति नै आफ्नै कान्छा अङ्कलसित गएर विदेश जाने कान्छा अङ्कलसित भनेर पासपोर्ट बनाएर आएको त्यो पासपोर्ट लिएकै छैन। यस्तो होला भनेर सोचेको पनि थिइनँ मैले, मलाई यस्तै हुन्छ भन्ने शङ्का त लागिरहेको थियो।
भनेको तपाईँहरू दुई भाइ बहिनी नै जान लाग्नु भएको थियो विदेश?
बाउ छोरा
ए।
बाउ छोरा त्यो राष्ट्रिय परिचय पत्र बनाउन तर दुई भाइ हिँड्न गएको थियौँ। मैले पनि अब विदेशको प्लानतिर जाने भनेर परिचय पत्र गराउन गएको थिएँ। अनि दाइले पनि त्यही विदेशतिर जाने अनि नानीको जन्मदर्ता बनाइदिने त्यो राष्ट्रिय परिचय पत्र भएपछि अनि भनेर त्यही दुई भाइ गएको थिएँ। त्यही बेला नै कस्तो मेरो फोटो कालो आएको छ किन भन्ने गर्थ्यो त्यसले फोटो आएको लास्टमा यस्तो हुँदो रहेछ। सोच्न पनि सकेको छैन। आफ्नो आँखाको अगाडि यस्तो तर्फी तर्फी मरेको, कस्तो हस्पिटलमा खुट्टा चटपुट्टा।
यो बोरातिर कहाँ
आफ्नै स्याहारलेबाट दाइ भाइसित हुर्के पऱ्यो, यत्रो भयो, सोच्न पनि सकेको छैन मैले यस्तो होला भनेर। धम्की त पहिलेबाट दिइरहनुहुन्थ्यो भेनाले मार्नेको, तर यस्तो गर्लान् भन्ने सोचेको पनि थिइनँ।
हुन्छ, नरुनुहोस्, अब तपाईँहरू अहिले बलियो बन्नुपर्छ।
बलियो पनि कसरी हुने र खै मनलाई रोक्न चल्छ नि, त्यसैको याद आउँछ। आँसु म गर्छु त्यसैलाई सम्झिन्छु। हिजो खजुराबाट आएर एकैछिन मात्र बोली सुन्न पाएन। दाइ मलाई चाउचाउ राख्दैछस् किन नास्ता बनाएर भन्यो, दिदीले बनाइदिए गरे भ्याए क्या अनि भन्दै त्यति बोली सुन्न पाएको। बाबाहरू पनि परदेशमा हुनुहुन्छ, नसक्ने हुनुहुन्छ बाबा। बाबाको पनि खुट्टा सुन्नेर ठला परेर बिरामी हुनुहुन्छ, उही काम गर्दै गर्दै हुनुहुन्छ। हिजो भर्खरै दबाई पठाइदिएँ, मेरो हात खुट्टा सुन्नेछ, हात चलेको छैन भनेर साँझ त छोराको हाल त्यस्तो भयो।
एउटै छोरा हुनुहुन्छ?
छोरा त दुइटा, कान्छो भाइ छ म उनीको।
यतै हुनुहुन्छ?
यो सबैभन्दा जेठो दिदी हो, दिदी मुनिको दाइ हो, दाइ मुनिको म मुनिको भाइ हो। भाइ गुजरात छ, आज हिँड्छ कि भोलि हिँड्छ त्यो पनि है। मम्मीहरू त आज हिँड्नुभयो, भोलि बिहानै आइपुग्नुहुन्छ। मम्मी पनि रोएर कस्तो भाषण गरी खै के गरी ल्याउने भने बाबा आफू हिँड्न सक्दैन, घर दुई बहिनी मात्रै।
हुन्छ, नरुनुहोस्। यो भत्केको छ भन्नुभएको थियो नि, देखाइदिनुहुन्छ?
यो ढोका ऊ कचाक कुचुक भए पङ्खाहरू बत्तीहरू कोही पनि छैन।
यही ढोका हो।